ल गेस गरेँ एमआरपी। कसलाई थाहा हुन्छ त? ए, हामीलाई थाहा हुन्छ। आविष्कारलाई कुर्दा कुर्दा म बुढो भइसकेँ यार। ए, जुङ्गादारी पनि आइसक्यो मलाई, तर अहिलेसम्म आउँदैन आविष्कार। सब काम सकिसक्यो, रेडी भइसक्यो। आज पनि पानी परिरहेछ, तनाव। आज पनि जुत्ता हिलो हुनुभयो, तर बाल दुनी हो, त्यसपछि सफा भइहाल्छ होइन। So what's up everybody, this is Michael Saik and welcome back to my YouTube channel. अब के भनौँ त, म के भन्ने नै थाहा छैन यार। तर आजको भ्लगको बारेमा भनौँ न होइन। आजको भ्लग त्यो पनि थाहा छैन यार, आज कसको बारेमा भ्लग हो। आदित्य भाइ, हाम्रो अटोबेलको आदित्य भाइले चाहिँ फोन गरेर दाइ 11-1 बजीतिर आउनु होइन, अनि त्यसपछि एउटा ठाउँ जानुपर्ने छ, आउनु। आविष्कार दाइ र हजुर भनेको छ। त्यहाँबाट आविष्कारसँग त कुरा भइसक्यो। अब हामी यहाँबाट आविष्कारलाई लिन जान्छौँ, उसलाई भेट्न जान्छौँ अनि बानेश्वरतिर, अनि त्यहाँबाट चाहिँ हामी अटोबेल चाबेलतिर जाने। र आजको भ्लग चाहिँ के हो थाहा छैन, अब मलाई चाहिँ थाहा छैन। हजुरहरूले त अब टाइटल थम्बनेल देखेर अलिअलि केही न केही हिन्ट सिन्ट यताउता त पाइसक्नुभयो होला होइन। अब त्यही हो, रेडी भइसक्यो म। ए होइन, रेडी भएको छैन, चस्मा लाउनु बाँकी छ। बेस सेक्सी कस्तो क्या, चोर जस्तो देख्यो क्या हो भन्यो भने कमेन्टमा फेरि सबजनाले हो दाइ त्यस्तै देखिनु भएको भन्यो भने अर्को तनाव फेरि साइड लगाउँ। ए अब सुज पनि लगाइसकेँ यार मैले, सुज लगाएर भ्लग गर्दैछु, रुममा सुज लगाएर भ्लग। अब यहाँबाट तल जाने, बाइक स्टार्ट गर्ने, त्यो ब्रुम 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 पार्ने, त्यसपछि जाने। सब काम सकिसक्यो, रेडी भइसक्यो। मास्क चाहिँ अहिले मास्क कसरी लगाउनु थाहा म सिकाउँछु ल, I mean सिकाउँछु मतलब कसरी निकाल्ने। अरू मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि यस्तो लगायो यसरी खोल्छ होइन, म चाहिँ यस्तो लगायो यस्तो गरेँ। सो अब आज चाहिँ यहाँदेखि अब अटोबेलसम्म गएको चाहिँ मोटो भ्लग हुँदैन, किन भन्दाखेरि यही हेलमेट युज गर्दैछु, यसमा माउन्ट छैन। अटोबेलमा जाने, त्यसपछि त्यो चिन माउन्ट स्ट्र्याप किन्ने, त्यसपछि त्यो राख्ने। त्यसपछि यसबाट लगाउने अर्को हेलमेट भद्दा भयो, झ्याउ लाग्यो मलाई, साइकल साइकलै झ्याउ लाग्यो। सो इग्नोर that. त्यही भएर आज हल्का चिलमा गइदिउँ न होइन, चिलमा मतलब Michael cycle chill. Okay, I'm ready, let's go. तर let's go भनेर मात्रै भएन नि त, बाइक चाहिँ यही हो होइन, लास्टै हिलो धुलो सुलो के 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 भएको छ। सो अटोबेलमा गएर धुन्छौँ कि के गर्छौँ त्यो थाहा छैन, but we'll have some fun. आज के कन्टेन्ट हो थाहा छैन, but we'll do something extra. आविष्कारलाई कुर्दा कुर्दा म बुढो भइसकेँ यार। ए जुङ्गादारी पनि आइसक्यो मलाई, तर अहिलेसम्म आउँदैन आविष्कार। लेट कपर्स आयो आयो, नाम लिया सेतन हाजिर।
हाई हाई
तिमी ढिलो गर्दा त मेरो जुङ्गादारी आइसक्यो, म बुढो भइसकेँ।
हो।
अँ
And yes, here is Ronit.
What's up, how are you?
Fine.
मैले यहाँ टाइम ल्याप्स लिएँ, के के लिएन भन।
मैले तिमीलाई त्यो लिनलाई अलिकति टाइम दिएको क्या, तिमीलाई त्यहाँबाट देखिरहेको छु मैले तिमीलाई।
अँ नाटक गबाडी गबाडी। अँ त्यही त, जाउँ कहाँ जाने? आजको प्लान थाहा छ?
आजको प्लान टाइटलमै छ होला नि,
टाइटलमा त सब्सक्राइबरलाई उनीहरूलाई थाहा होला, हामीलाई त मलाई पनि थाहा छैन यार।
एक्सप्लेन गरौँ न।
उयो अटोपेल गएर अँ किन बोलाएको छ थाहा छैन राम्रोसँग,
आदित्य भाइले बोलाएको छ मलाई होइन, एकजनालाई सरप्राइज दिन छ भन्दैछ मलाई होइन, त्यहीँ गएर कुरा गरौँ ल है।
हो र? मलाई पनि थाहा छैन यार।
जाउँ न।
ओके जाऊँ।
A few moments later.
Hello everyone, this is me Aditya है। एन्ड आज हामी पहिलो इन्ट्रोडक्सनहरू चाहिँ पछि गरौँ न।
मेन आज टपिक भनेको चाहिँ हाम्रो एमआरबी दाईलाई हामी ज्याकेट सरप्राइज गर्न आँटिरहेको छौँ है। तर हामीबाट चाहिँ होइन, सब्सक्राइबरबाट। एन्ड हामीलाई जोइन गर्दै हुनुहुन्छ हाम्रो फर्स्ट मोटो भ्लगर आविष्कार दाई।
फर्स्ट मोटो भ्लगर के हो त?
होइन, हाम्रो यहाँको यो भ्लगको चाहिँ।
भएन, wrong.
अनि त्यसपछि हुनुहुन्छ हाम्रो second moto vlogger biker side दाई।
This is me, Michael Zack.
And this is our Autobell है, Autobell gears.
Autobell.
कतिले चिन्नुहुन्छ होला अटोबेल गियर्सलाई।
सो आजको काम चाहिँ के रहेछ भन्दाखेरि अटोबेललाई एकजना सब्सक्राइबर एमआरबीको सब्सक्राइबरले मेसेज गर्नुभएको रहेछ एन्ड उहाँको साइडबाट चाहिँ एमआरबीलाई एउटा ज्याकेट गिफ्ट गर्नुपर्ने रे, सरप्राइज, एमआरबीलाई सरप्राइज रे होइन। तर नाम चाहिँ नखोलाउनु भनेको चाहिँ, त्यही भएर आदित्यले पनि हामीलाई भनेको छैन। एन्ड यो चाहिँ मेरो लागि पनि सरप्राइज जस्तै भयो, किनभने थाहा थिएन के गर्ला भनेर। आउनु दाइ हामी जानुपर्छ, एउटा सरप्राइज छ भनेर भन्दै थियो। तर मेरो लागि सरप्राइज होला, हाम्रो लागि सरप्राइज होला भनेको एमआरबीलाई सरप्राइज रहेछ होइन। नो वरिस, अब यहाँबाट भ्लग गर्दै जाने। अब एमआरबीले भेट्दैछौँ, एमआरबीले नचिन्ने त को हुनुहुन्छ होला। हामी पहिला चाहिँ पोखरामा भेटेको थियौँ होइन, फर्स्ट टाइम भेट्दाखेरि चाहिँ रमाइलो भएको थियो एकदमै। अनि हाम्रो यहाँ दुईजना हुन्छ एकदम ह्यान्डसम ह्यान्डसम केटाहरू।
ए हुन्छ हुन्छ, हजुरलाई म म्यासेज गर्छु नि है।
Yes, this is Avishkar Rajregmi.
This is Avishkar. अनि त्यो पछाडिको चाहिँ हिरो अटोबेलको फटा कुचे डन।
This is यो होइन, अटोबेलको फटा।
अनि इफ लकडाउनमा बाइक बिक्री छ भने चाहिँ अटोबेलमा आउनुहोस्। अनि त्यसपछि अब धेरैजनाको यो बेला चाहिँ प्रब्लम के आउँछ भन्दाखेरि ट्याङ्कीमा अब धुलोसुलो हुन्छ नि त पेट्रोलभित्र, त्यो जाम हुनसक्छ। त्यही भएर त्यसलाई क्लिन कसरी गर्ने, लिक्विमोलीको 40 सुट्टा युज गर्ने, ट्याङ्क सफा हुन्छ। त्यसपछि मोबिल चेन्ज गर्नुपर्छ, मोबिल चाहिँ सकेसम्म राम्रो मोबिलै हाल्नु, लिक्विमोली नै हालिदिनु न होइन। अनि त्यसपछि अब हजुरले अर्को मोबिलबाट अर्को मोबिलमा चेन्ज हुँदै हुनुहुन्छ भनेपछि लिक्विमोलीको इन्जिन फ्लस भन्ने पाउँछ, त्यो फ्लस युज गऱ्यो भने चाहिँ हजुरको भित्रको सबै कुराहरू बाहिर फालिदिन्छ क्या। अनि त्यसपछि नयाँ मोबिल हाल्यो भने इन्जिन फ्रेसमा नयाँ मोबिल हालेपछि झन् राम्रो हुन्छ, आफैले त्यो हाल्ने बित्तिकै थाहा हुन्छ क्या पावर, लिक्विमोलीको पावर। त्यही हो। अब हामी सबै रेडी भइसक्यो, ज्याकेट प्याक भइसक्यो। अब ज्याकेट चाहिँ उतै गएर अनबक्सिङ गरौँला। त केटाहरूले भिडियो लिइसके, अरू बाँकी बिहाइन्ड the scene यताउता चाहिँ दुईजनाको ब्लगमा हेऱ्यो हुन्छ। आदित्य भाइको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, हेरिदिनु होला, सपोर्ट गर्नु सबलाई, इन्जोय। सो अब चाहिँ मोटो भ्लग गरौँ है त बाइकमा। यो हेलमेटबाट फर्स्ट भ्लग हुँदैछ होइन, चिन माउन्ट दामी नै छ, होप सपोर्ट गर्छ होला। अहिलेसम्म युज गरेको छैन, फेरि चस्मा हराउँछ यार, फेरि
बिस्तारै बिस्तारै एकछिन ल्याउन त, म लाउँछु।
लाउँछु।
हेर, त्यो पनि बोक्नु छ, ब्याग नै बोकेको छ।
केही हुन्न, म दुखाएर लिन्छु यतिको होइन। कतिवटा हेलमेट बोकेर आउँथेँ म।
सबको सामान बोकेको चाहिँ भाग लाग्यो फेरि।
कहाँ जाने हामी?
बाइकर्स नेपाल जाने हामी अब। यस हामी निस्किसक्यो हजुर। Yes, what's up guys, ride safe ride hard. अब ओहो स्पिड चलायो भने आदित्यलाई पनि हिलो फाल्छ, मेरो जुत्ता पनि फोहोर हुन्छ, सबै कुरा हुन्छ। त्यही भएर चाहिँ हामी बिस्तारै जान्छौँ। आज त्यस्तो हतार पनि छैन। अब एमआरपीलाई त मैले भेटिरहेको छु होइन, आविष्कारको चाहिँ आज पहिलोचोटि रहेछ। जोस् let's have some fun. थाहा थिएन आज एमआरपीसँग भेट हुन्छ भनेर,
सोनित दाइ अर्को भ्लग हान्दै हुनुहुन्छ।
तर ठिकै छ। हामी चाहिँ उताबाट अलिकति जामसाम यताउता बेकारमा किन लफडा गर्ने भनेर चाहिँ यता घुमेर अब उता हाइवे निस्किन खोजेको होइन। तिमी नै भन न, धेरै बिस्तारै चलायो जस्तो लाग्न थाल्छ क्या। ए जुत्ता सुत्ता माया मारो, गोली मारो गोली मारो गोली मारो।
घरमा ठिक छ, यही स्पिड ठिक छ
अब के गर्नु, अब धेरै जस्तो जुत्ता व्हाइटै छ, सुज लभर होइन।
है। आज कस्तो पनि पानी पर्छ सोचेकै थिएन मैले।
भोलि झन् ठुलो पानी पर्छ अरे भाइ। तर यस्तो अलिअलि हिलोले पनि हिलो फाल्छ यार। यो गियर हान्दा हान्दा पनि वाक्कै लाग्ने। तर पानी परे पनि सफा सफा जस्तो देखिरहेको अरे यो बाटो। हेर त बाटोमा त्यस्तो बिचमा त्यस्तो राखिदिएको छ, त्यसपछि अनि कोही आएर लड्यो भने त सकिएको नि गाइज। तर बाइकर्स नेपाल जानुपर्ने, बाइकर्स नेपाल त अलिकति टाढै छ यार यताबाट। सो हामी चाहिँ अब माछापुच्छ्रे ब्याङ्कभन्दा अलि अगाडि पुग्यो। कुन ठाउँ हो यो? लाजिमपाटभन्दा तल। लाजिमपाट त हो नि होइन?
आविष्कार दाइको आयो
अँ लाजिमपाट 2। आविष्कार त अगाडि पुगिसक्यो होला यार। बाइकर एक्स आइपुग्यो अब उ त्यही त हो नि होइन? बाइकर एक्स आइपुग्यो।
क्याफेमा राख्ने भने होइन, क्याफेमा
हजुर क्याफे जाने, क्याफे खुल्ला छ भनेपछि क्याफे छिर्ने, अनि त्यसपछि एमआरपीलाई उतै बोलाउने। आविष्कार भ्लग हो दाइ,
हजुर यार,
दाइ बिग फ्यान
बिग फ्यान यार।
पखा है,
भयो, भाउ खायो,
उतै स्यान्डविच क्याफेमा जाने हो।
कोरोना सर्छ भन्छ क्या।
भाउ खायो भयो, ठिकै छ।
यता यता म पनि
जाऊँ।
यही हो त्यो फुच्चे, यही हो त्यो फुच्चे।
यो कुन हो यो? RC 1290 होइन यो?
भर्खरै भनेको छु नि आज भने यही हो फुच्चे।
RC 1290 होइन?
हो हो, बिस्तारै, हेलो, बिस्तारै आउँछ।
बा खतरा हुन्छ यार। स्टार्ट हुन्छ? एमआरबी बाइकर्स नेपाल त आइपुग्यो त, हामी जाने क्लब त यो हो क्या अरे। एकछिन एकछिन,
रातो कलरको होइन है, मैले त्यो अन्य हुन्छ
बाइकर एक्स यो भयो,
त्यही
Biker X cross X bikers Nepal भन्नु पर्ने, उल्टो उल्टो भन्न अघिदेखि। हामी let's go यताबाट घुमेर यता यता घुम्ने।
कति हजार भयो
खै तिमी नै भन न,
एमआरपी दाइ पुग्नु आइसक्यो क्या अझै।
आएको छैन,
अब हामी बाइक राखेर
भित्र जान पाउँछ। ओर्ल्यौ त।
पाउनु त पाउँछ, एमआरपी दाइ चाहिँ आउनु भएको छ कि नै? ए एकछिन
This is gift for MRB vlog.
Helmet हो, हेलमेट।
ल ल ल Surprise कसरी
Helmet. Surprise है सरप्राइज। भित्र भित्र जाउँ,
यता जाने।
कफी खान जाने हो र उता? बाहिर जाऊँ न त।
बाहिर जाने कि यहीँ बस्ने?
बाहिर जाऊँ कि बाहिर?
बाहिर
बाहिर ठाउँ ओपन छ? ओके।
कस्तो ओपन?
होइन ओपन मतलब यो अनबक्सिङ गर्न मिल्ने।
खुल्ला नै
मैले अनबक्सिङ गरिदिने हो?
Surprise
तिम्रो हो क्या, तिमीलाई सरप्राइज हो।
सरप्राइज हो।
यो मलाई हो?
अँ
surprise
अनि कसलाई त यहाँ हामी आफै तिनजना मिलेर अनि सरप्राइज गर्छ।
कसले भन्छ त अनि?
सन्चै हुन्छ
को? तिमी नै भन न, this is showroom. A एमआरबीको nice jacket यार, सानको काट्टी रोल।
मैले यही भनेको
Let's go. यहाँ त क्वालिटी नै लो आउँछ यार। ल अझै अझै खोल्न पाउँदैन है।
surprise surprise.
पहिला गेस हान्नुपर्छ के हो जस्तो लाग्छ।
हेलमेटको उसमा के होला म्याम?
के होला के होला?
त ल यो उसको क्यामेरा चाहिँ दामी आउँछ। ल गेस गर एमआरबी।
घाटो होला नि त बेलुका।
गेस गेस
कसरी गेस गर्ने भने?
गेस गर न।
तिनवटा गेस हान्नु, तिनवटा गेसमा मिल्यो भने
पखाइ केटा, म माइक निकाल्छु।
हेलमेट त होइन, होइन?
अब त्यो के थाहा
किन के थाहा नि हो?
के होला के होला यसो
कसलाई थाहा हुन्छ त?
ए बन्दुक तेर्सा
ए हामीलाई थाहा हुन्छ।
बाइकको तिनजनाले क्यामेरा
तेर्सा।
आया गेस गर नि छिटो छिटो।
ज्याकेट होला अब, हो?
ल एउटा वान ज्याकेट अनि अर्को होइन त्यो गेस त भयो नि सेकेन्ड।
एउटा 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 होला। ल सेकेन्ड के हो? सेकेन्ड गेस।
अब त्यस्तो छामेर त मलाई सब थाहा भइहाल्छ नि।
ओ कसरी थाहा पाउनु अनि?
गेस गरेको गेस त हो नि,
ल गेस।
गर्लफ्रेन्ड पनि हुनसक्छ त्यहाँभित्र।
पोको पारेर होइन, टन्च लाएर एउटा केटीलाई पोको पारेर हाल्दा के।
हो केटीको नम्बर पनि हुनसक्छ।
ज्याकेट
त्यही त ज्याकेट फर्स्ट भयो, सेकेन्ड अप्सन।
भयो मिले।
फर्स्ट सेकेन्ड गेस भन न, सेकेन्ड तिनवटा गेस गर्ने चान्स हामीले नभने फर्स्ट त्यो हुन पनि सक्छ नहुन सक्छ।
अब मिल्यो भएपछि त कहाँ मिल्छ, तिनवटा अप्सन भन्नु पऱ्यो नि त, मजै आएन नि त नि फेरि। हेलमेट हुन पनि सक्छ, एक्स लाइट एकदमै हलुको हुन्छ, त्यो त एक्स लाइट हलुको हुन्छ क्या।
हेलमेट त होइन, यस्तो हलुङ्गो छ।
सेकेन्ड बाइक पनि हुनसक्छ।
बिचरा केटाहरू दिमाग चाटेर।
ऊ हो होइन, बाइकको चाबी पनि हुनसक्छ नि त। ल ल खोल्यो, अनबक्सिङ भयो त अब।
चक्कु छैन, चापी।
कम एट बाइकर्स नेपाल भन्ने मेसेज गरेर रहेछ।
म हिँडेर गरेको थिएँ क्या।
ए
अघि यो प्याकिङको थियो, अब यो अनबक्सिङको हो।
अनबक्सिङ
त्यो कागजै कागज डोलो पारेर लास्टमा सानो एउटा केरा हाल्ने त होइन।
सरप्राइज सरप्राइज
तर ब्रो अस्ति तिम्रो प्र्याङ्क हेरेको थिएँ, तिम्रो अस्ति प्र्याङ्क हेरेको थियो, बवाल थियो त्यो कसैको घर बसाउने प्र्याङ्क थियो क्या।
त्यही हो जस्तो लाग्यो मलाई। ज्याकेट
बा भने ट्याक्क मिलेछ।
थामेर अनि
त्यस्तो सेयर बजारतिर लागेको छ कि छैन?
छैन।
लाग्नु पऱ्यो नि त यस्तो मान्छे त, ज्याकेट भने ठ्याक्कै थाहा पाउने मान्छे त होइन?
ल ल ल लगाइदियो लगाइदियो,
सही सही मलाई हो।
हो नि।
ल
तर यो पछाडि होइन एकदम राम्रो ट्विस्ट छ क्या तपाईँहरू।
ठ्याक्क चाहिरहेको थियो क्या।
Twist twist twist.
होइन होइन तपाईँलाई होइन कति माया गर्छन् मान्छेले भनेर यहाँबाट थाहा भयो। किन थाहा छ? तपाईँको एउटा सब्सक्राइबरले होइन हाम्रो थ्रुबाट दिएको, नाम पनि नभन् भन्नुभएको छ, केही पनि नभन्, जस्ट गिफ्ट दिएर आऊ भन्नुभएको। त्यस्तो माया छ एमआरपी दाइनिर।
माया किन गर्लफ्रेन्ड चाहियो त नि, यति माया गर्ने मान्छे हुँदा हुँदा।
अनि सब्सक्राइबर केटी हो रे। केटी?
केटी हो?
अँ
हो
केटा हो कि केटी हो थाहा छैन के।
त्यो थाहा छैन
अँ फेक आइडीबाट
यत्तिकै गफ हानिदिनु तिमी, तिमी गफ हानिदिनु मलाई।
मलाई, केटी हो भन्दै थियो यो मान्छेले भने मलाई।
उसलाई त जो पनि केटी नै देख्छ नि।
जे पाइदियो।
लगाइदिउँ त म।
लगाउन उठ न उठ।
लगाइदेऊ ल।
सही हो।
अब सुपर बाइक चाहियो एउटा, अब कुन चाहिँले गिफ्ट गर्ने, कुनै सब्सक्राइबरले गिफ्ट गरिदिनु। अब एउटा सुपर बाइक पनि चाहियो।
के अरे
अब ज्याकेट आयो, डट
यसलाई अन्त लडाइदिनु के हुन्न है,
बबाल छ यार।
हुँदैन। तिमी कहाँ लड्छौ र?
तर डेन्जर गर्मी हुन्छ।
गर्मी त हुन्छ, जाडो महिनामा चाहिँ दामी हुन्छ होइन, गर्मी महिनामा चाहिँ।
बाइक लड्ने हुन्छ, बाइक लड्छ। जाडोमा चाहिँ यो फेरि यो लगाएपछि केही नहोला नि।
This is me.
ए त्यही भएर हाइट सोधेको तिमीले।
अँ म धन्न के सान्नुहुन्छ कि भनेर
अगाडि नै भनिसकेको रहेछ नि त।
ठिक छ नि होइन?
ठिक छ,
राइडिङ ज्याकेट पछाडि लामो हुन्छ, अगाडि छोटो हुन्छ।
यो पछाडि पुक्क नपरेको वाला तिमीलाई ब्याग बोक्दाखेरि सजिलो हुन्छ क्या।
के हो भने टी सर्ट पनि एमआरपी, ज्याकेट पनि एमआरपी, खतरा मान्छेको पारै बेग्लै हो कि
हुनु पऱ्यो नि त। मलाई गर्मी भइसक्यो मास्क लाउँदा लाउँदा। ल लाग्ने हो, बाई बाई, भेट्दै गरौँला।
जाने तिमी जाने ल, बाई बाई।
त्यो ट्याग निकाल अब, त्यस्तै लाग्ने।
ए यस्तै हो।
पानीमा बसेर पानी पऱ्यो भने फुट्छ फेरि।
सँगको ब्लग पनि भयो। अनि त्यसपछि
आविष्कार राजरेग्मी युट्युब च्यानल छ।
एउटा नयाँ कुरा चाहिँ ला धन्य हानिदिएको, हानिसकेछु।
त्यो हाम्रो प्लान चाहिँ थियो होइन, एमआरपी दाइलाई
एउटा नयाँ कुरा के थाहा भयो भनेपछि भोलि चाहिँ एमआरबीको बर्थडे रहेछ।
जस्तै भनेको भयो नि होइन, नबोल्नु न भ्लग गरिरहेको ल।
अनि यता हेर, यता देखाऊ केटा, आविष्कार राज रेग्मी है, आविष्कार राज रेग्मी भन्ने च्यानल छ, बब्बाल
यता यता हेर्नु न,
काटेर हालिदिन्छु,
रमाइलोवाला।
यता हेर्नु न ल है।
काटिदिन्छु म। You can buy chin mount from Autobell है गाइज।
ल अटोबेलको प्रमोसन नि फ्रीमा गरिसक्यौँ है हामीले।
पैसा अहिले हुँदै गरेर लिन्छु म। त्यही हो, भोलि बर्थडे रहेछ। Happy birthday to you MRP.
अटोबेल जिन्दाबाद। मेरो फर्स्ट भ्लग हो, सो त्यस्तो केही
ल let's go. अब आविष्कार पनि यहाँबाट छुट्टी नि, बाई बाई,
ल बाई बाई यार,
ल दाइ।
भेट्दै गरौँला।
बाई बाई।
सबैको लिङ्क डिस्क्रिप्सनमा छ। अब यहाँबाट चाहिँ म अटोबेल जान्छु होइन। हाम्रो अझ जे काम थियो, हाम्रो काम त होइन, आजको काम थियो, हामीलाई त केही पनि थाहा थिएन होइन। सरप्राइज एमएफ भने जस्तो भयो क्या।
हाम्रो सबै अब
अब यहाँबाट पुरै हिलै हिलो छ, जुत्ता त स्योर फोहोर हुन्छ। घर जाँदाखेरि अहिले पो दुईजना छ, त्यही भएर बिस्तारै चलाउने। घर जाँदाखेरि त तुफानै चलाइन्छ होइन, त्यति बेला चाहिँ अब गोप्रो जोइन नगरे पनि हुनसक्छ, त्यही भएर कुदाइन्छ। अनि हिलो सबै फाल्छ, त्यसपछि जुत्ता फेरि गएर धुनु पऱ्यो। ओहो तनाव मात्रै जिन्दगी, तर केही छैन, नो रिस्क। यस्तो खुट्टा राख्नु पनि मिल्छ नि त। अब यहाँबाट हेर्दा खुट्टा राखेको, जुत्ता देखाएको जुत्ता, ओए ए निकाल्न मिल्दो रहेछ त। ल धन्य खसेको थियो। त्यही अब अटोबेल जाने, त्यसपछि अब अटोबेलमा गएर के खुवाउने आदि
भर्खर के खानुभयो?
होइन, त्यो त खाजा पो खाजा, चिया खुवाउनु पऱ्यो।
अँ ल
ल अटोबेल गएर चिया खाने, त्यसपछि एकछिन गफ गर्ने, त्यसपछि छिटै फर्किने हो घर होइन।
सब्सक्राइबर हुन्छ भनेर यहाँ 30,000 सब्सक्राइबर भएको मान्छे
अब यहाँ जुजु वेट्समा चाहिँ 500मा टी सर्ट पाइरहेको रहेछ केटा हो, को कोलाई जुजु वेट्स मनपर्छ आएर किन्दा हुन्छ है। मैले धेरै अगाडि एउटा टी सर्ट किनेको थिएँ बसन्तपुरको फोटोवाला, दामी थियो त्यो, तर त्यो
यहाँ हेर्ने 30,000 सब्सक्राइबर भएको मान्छेको खुट्टामाथि मैले खुट्टा राखिरहेको छु है।
ल ल त्यही guys, so as usual, nice see you guys in the next vlog. Till then, bye bye. Bye bye.